नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले 2084 सालको निर्वाचनमा बहुमत लिएर माओवादीको सरकार बनाउने दावी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा श्रेष्ठले 2 वर्ष पुरै निर्वाचनको तयारीमा लाग्ने र बहुमत लिएर देशको नेतृत्व गर्ने बताए। चुनाव अहिले शान्तिपूर्ण कार्यभारको महत्वपूर्ण पक्ष भएको बताउँदै श्रेष्ठले भने, 2084मा बहुमतको सरकार बनाएर यो देशलाई फेर्ने फेरि छाड्ने अभियानमा हामी लाग्छौं। हामी दावाका साथ भन्छौं, 2084मा बहुमतको सरकार माओवादीको, त्यसपछि सामाजिक आर्थिक रूपान्तरण तीव्र पारिन्छ, फड्कोमा पुर्याइन्छ, समृद्ध नेपाल बनाइन्छ, त्यसको प्रतिफल आम जनतालाई दिइन्छ र समाजवादको आधार तयार पारिन्छ। महाअधिवेशनबाट 199 सदस्यीय केन्द्रीय समिति बनाउने र निर्वाचनमा होमिने उनको भनाइ छ। विधानमा हाम्रो केन्द्रीय समिति 199 सदस्य हुने भनिएको छ। अब हामी महाअधिवेशनसम्म पुग्दाखेरि केन्द्रीय समितिलाई पनि नयाँ ढंगले विधान अनुरूप निर्माण गरेर नयाँ फड्को मार्छौं। त्यसपछि हामी पुरै चुनावको तयारीमा जान्छौं, श्रेष्ठले भने। हामी सच्चिन्छौं भनेर आत्मालोचना गरेर जनतामा जाने पार्टी हो। त्यसकारण हाम्रो पार्टीले नै यो देशको नेतृत्व गरेर आजको राष्ट्रिय कार्यभार पूरा गर्ने र देश बदल्ने सम्भावना छ। अरू पार्टीको हातमा नेतृत्व गएमा देश बर्बाद हुने जिकिर गर्दै श्रेष्ठले चुनावमा जानु अघि नै माओवादी सच्चिने बताए। निर्वाचनको दिनमा आएर 12-1 बजेदेखि टिकट कसलाई दिने हो भनेर ठेगान गरेर टिकट पठाउने चलन बन्द गर्नुपर्छ। प्रारम्भदेखि नै निर्वाचनको तयारी गर्नुपर्छ। अरूभन्दा राम्रो पार्टी हुँदाहुँदै पनि यथास्थितिमा हाम्रो पार्टीलाई राखेर हाम्रो मूल कार्यनीति र रणनीति दुईटै काम गर्न सक्दैनौँ। त्यसको निमित्त अहिलेको माओवादी बदलिनु पर्ने बताउँदै श्रेष्ठले थपे, खालि हाम्रो पार्टीलाई सरकार बनाउने अवसर दिनुपर्छ मात्रै भनेको होइन, हाम्रो पनि रूपान्तरित फेरिएको क्रान्तिकारी र शक्तिशाली नेकपा माओवादी केन्द्रको रूपमा हाम्रो नेतृत्वको कुरा गरेको हो, हामीले यथास्थितिको होइन।